Now we are going to do some exercise. This exercise is from previous lesson. The lesson name was Pinocchio. Let's do some exercise. ल, नम्बर 1 मा हेर्नुहोस्, arrange the letters with the help of the clues. हेर्नुहोस् है, यहाँ क्लुहरू दिएको छ है। अब OPNICCHOI, यो लेटर्सहरूलाई चाहिँ हामीले एरेन्ज गरेर राख्नुपर्छ। Geppetto makes him out of wood. गिपिटोले out of wood, वुडबाट के बनाएको थियो? पिनोकियो। र यसलाई पिनोकियो लेख्नु है। सायद तपाईँहरूले बुकमा देख्न सक्नुहुनेछ यसको स्पेलिङ। अनि YIAFR, she makes Pinocchio a real boy. ल हेर्नुहोस् न, यहाँ पिनोकियोको स्पेलिङ यही छ है। She makes Pinocchio a real boy. कसले चाहिँ पिनोकियोलाई रियल बोयमा बनाएको थियो, रियल बोय बनाएको थियो? फेरी। यहाँ के लेख्ने? फेरी लेख्नु है। अनि ELI, it is the opposite word, opposites of truth. हेर्नुहोस् है, यो चाहिँ ट्रुथको उल्टो के हो? लाई हो। ELI छ है, तर यसलाई के भन्ने? लाई लेख्ने, LIE, लाई। र तपाईँले यो पनि बुकमै भेट्न सक्नुहुनेछ। र in number 2, fill in the blanks with suitable words. अब हेर्नु है, हामीले यो ब्ल्याङ्क्सहरू चाहिँ फिल गर्नु पर्यो। Number A, dash was made of wood. के चाहिँ मेड अफ वुड हो? पिनोकियो। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, Pinocchio was made of wood. अब B number, Pinocchio had a friend, his name was, नाम के थियो उसको? नाम जिमी क्रिकेट थियो। र तपाईँले यहाँ बी नम्बरमा देख्न सक्नुहुनेछ, Pinocchio had a friend, his name was Jiminy Cricket. र सी नम्बरमा, Pinocchio was a very very dash boy. Pinocchio very good boy थियो? थिएन। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सी नम्बरमा, Pinocchio was a very silly boy. र यहाँ हेर्नुहोस् question D number, as Pinocchio spoke a lie, his nose grew. र यहाँ हेर्न सक्नुहुनेछ, एन्सर यहाँ छ है। As Pinocchio spoke a lie, his nose grew longer. उसको नोज के हुन्छ त? जति झुटो बोल्यो त्यति लामो हुन्छ है, लङ्गर हुन्छ है। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ ई नम्बरमा, Pinocchio and Jiminy Cricket were eaten by a whale. हेर्नुहोस् है, ई नम्बरको मैले यहाँ लेखिदिएको छु, Pinocchio and Jiminy Cricket were eaten by a whale. अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ 3 नम्बरमा, 3 number, number 3, say whether the followings are true or false. हेर्नुहोस् है, यहाँ हामीले ट्रु एन्ड फल्स गर्नु पर्यो है। Number A, the fairy asked Geppetto to make a puppet. के गिपेटोलाई फेरीले तपाईँ पपेट बनाउनु पर्छ है भनेर भनेको थियो, सोधेको थियो? थिएन। गिपेटोले के गरेको थियो? आफै पपेट बनाएको हो है। यसमा के हुन्छ? फल्स। अब बी नम्बरमा, Pinocchio never spoke a lie. हो त? होइन। पिनोकियो के हो? जहिले झुटो बोल्थ्यो, ऊ एकदम सिली बोय थियो। र यसमा के छ? Pinocchio never spoke a lie, ऊ कहिले पनि झुटो बोल्दैन भनेर यहाँ दिइरहेको छ। अब हामीले के गर्ने हो? फल्स है। अब यहाँ सी नम्बरमा हेर्नुहोस् ल, the fairy could do some magic. हेर्नुहोस्, परीले म्याजिक गर्न सक्थ्यो अरे। सक्थ्यो कि सक्दैन? सक्थ्यो। त्यही भएर त पिनोकियोलाई के गरेको थियो? रियल बोयमा टर्न गरेको थियो। यसमा के हो? ट्रु। अब डी नम्बरमा हेर्नुहोस्, Jiminy Cricket was also made by Geppetto. हो त? जिमी क्रिकेटलाई गिपेटोले बनाएको छ भनेर दिएको छ त्यो स्टोरीमा? छैन। स्टेटमेन्ट के हो? फल्स हो। अब हामीले नम्बर 1, 2, 3 गऱ्यौँ। अब हामी नम्बर 4 गर्छौँ है। ल यहाँ हेर्नुहोस्, पेज नम्बर 32 टर्न गर्नुहोस् र तपाईँले 4 नम्बरमा देख्न सक्नुहुनेछ, answer the following question. Number A, where did Geppetto find a piece of wood? ल हेर्नुहोस् त, गिपेटोले चाहिँ कहाँबाट वुड फाइन्ड गर्यो अरे? अब यहाँ हेर्नुहोस्, 4 नम्बर मैले गरिदिएको छु यो नम्बर ए को एन्सर। गिपेटो फाउन्ड, फाउन्ड किन भयो? त्यहाँ did भएर है। Found a piece of wood in the forest. गिपेटोले कहाँ फाउन्ड गरे, भेटेछ त? फरेस्टमा है। नम्बर बी हेर्नुहोस्, what did Geppetto want? यहाँ हेर्नुहोस्, बी नम्बरको answer, Geppetto wanted a child. अनि C number, why did Pinocchio want a puppet theatre? C number answer, Pinocchio wanted a puppet theater because he will have a lot of money. र नम्बर डी को हेर्नुहोस्, What happened to Pinocchio's nose when he spoke a lie? उसले झुटो बोल्यो भने उसको नोज के हुन्छ त? लङ्गर हुन्छ है। अब यहाँ हेर्नुहोस्, नम्बर डी को answer, When he spoke a lie, his nose grew longer. अब ई नम्बरको, What did the fairy tell Pinocchio? फेरीले पिनोकियोलाई के भनेको थियो? यसको एन्सर यहाँ हेर्नुहोस् है, E number answer, The fairy told Pinocchio to be a good boy and do what your father told you. F number, How did Pinocchio, Jiminy Cricket and Geppetto came out of the whale's stomach? Jiminy Cricket, Pinocchio, Geppetto चाहिँ कसरी वेल्सको स्टमकबाट निक्ल्यो? त्यसको एन्सर यहाँ लेखौँ, पढौँ है। हेर्नुहोस्, Number F answer, The whale sneezed and Pinocchio, Jiminy Cricket and Geppetto came out of the whale's stomach. अब जी नम्बर हेर्नुहोस् त। जी नम्बरको answer, Did Pinocchio become a good boy at last? र अब हामी यसको एन्सर गर्छौँ है। जी नम्बरको एन्सर यहाँ चाहिँ, Yes, Pinocchio became a good boy at last. अब हेर्नुहोस् यहाँ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, H number, Did Pinocchio love his father? How do you know? अब यसको एन्सर चाहिँ यहाँ हेर्नुहोस् है। Yes, Pinocchio loved his father. We came to know this by some incidents that took place in story. Be like Pinocchio was sad when his father was working hard in cold weather. Also, he was even ready to go inside the sea to help his father, being a wooden boy too. 4 नम्बरको क्वेसन एन्सर ABCDEFGH गरिसक्यो र अब हामी अर्को नेक्स्ट क्वेसनतिर जान्छौँ है। नम्बर 5, अघि हामीले नम्बर 4को गऱ्यौँ भने अब नम्बर 5को टर्न है। Here are some good qualities and some bad qualities. Put them in the right boxes. अब हेर्नुहोस् है, यो बक्समा हेर्नुहोस् त, यहाँ केही गुड क्वालिटिज छ अनि केही ब्याड क्वालिटिज छ। अब हामीले गुड क्वालिटिजहरू यो साइडमा राख्ने, ब्याड क्वालिटिजहरू यो साइडमा राख्ने है। अब हेर्नुहोस् त, टेलिङ लाइज, झुटो बोल्नु गुड क्वालिटिज हो त? होइन, यो के हो? ब्याड क्वालिटिज हो। र हामीले यहाँ TELLING, telling lies लेख्छौँ है। अब हेर्नुहोस्, टेलिङ the truth, साँचो बोल्नु राम्रो हो कि नराम्रो क्वालिटिज हो? गुड क्वालिटिज हो है। अब हामीले टेलिङ the truth, र सायद तपाईँहरूलाई यो आउँछ होला कुन ब्याड हो कुन गुड क्वालिटिज हो भनेर। अरू चाहिँ तपाईँ आफै घरमा गरिदिनु होला है। अब हामी क्वेसन एक्सर्साइज 6मा जान्छौँ है। र हेर्नुहोस्, number 6, Choose the correct words from the given box and complete the sentence. अब यो बक्समा हामीले के दिएको छ त? वर्ड्सहरू दिएको छ। यो वर्ड्सहरू चाहिँ यो ब्ल्याङ्क्समा भर्नुपर्छ है। A number, One day Geppetto found some dash in the forest. ल, अघि हामीले पनि स्टोरीमा पढिसक्यौँ, उसले फरेस्टमा के के भेट्यो त? वुड। यो वुड चाहिँ यहाँ हुन्छ, यो ए नम्बर। र हेर्नुहोस्, Jiminy Cricket was in the dash on the table. Jimmy Cricket चाहिँ के भित्र थियो त? बक्सभित्र थियो। त्यो बक्स केमा थियो? अन the table भनेपछि box. B number, Pinocchio hated dash and was very bad at lesson. पिनोकियोले चाहिँ के मन पराउँदैन थियो? स्कुल मन पराउँदैन थियो है। तपाईँले स्टोरीमा पनि पढिसक्नुभयो होला अघि। हेर्नुहोस्, D number, Geppetto gave Pinocchio some warm dash and books for school. यो ANN है, AND and है, यो प्रिन्टेड रङ छ है। हेर्नुहोस् है, Geppetto gave Pinocchio some warm clothes, यहाँ डी हुन्छ है। ई नम्बरमा हेर्नुहोस्, Pinocchio bought a ticket and went to the, कहाँ गएको थियो त ऊ टिकट किनेर? थिएटर। यसमा ई हुन्छ। अब एफ नम्बरको हेर्नुहोस्, Pinocchio and Jiminy Cricket ran to the sea but there was dash.
उनीहरू सीमा जाँदाखेरि उनीहरूले सीमा के देख्यो त? वेल देख्यो। यो एफ नम्बर। र मैले यसको एन्सरहरू गरिदिइसकेँ है। अब हामी नम्बर 7 मा जान्छौँ। हेर्नुहोस् त, Some major events of the story have been given below. Rewrite them in the correct order. अब यो करेक्ट अर्डरमा छैन है, तलमाथि तलमाथि छ। अब हामीले के गर्नु पर्यो? यसलाई एरेन्ज गरेर राख्नु पर्यो। हेर्नु, सुरुमा हामी हेर्नुहोस् त, Geppetto found a big lump of wood in the forest. Story पढ्दाखेरि हामीले सबभन्दा सुरुमा चाहिँ कुन भाग पढ्छौँ त हामीले? Geppetto found a big lump of wood in the forest. अब हामीले यसलाई के लेख्ने? 1 नम्बर लेख्ने है। अब हेर्नुहोस् त, Pinocchio was a naughty boy. A fairy told Pinocchio that if he lied, his nose and hood grew longer. यो पनि होइन। The fairy gave life to the puppet made of wood. हो त। अब उसले गिपिटोले वुड ल्यायो फरेस्टबाट, अनि फरेस्टबाट वुड ल्याएपछि के गर्यो उसले? एउटा बोय बनायो। अनि बोय बनाएपछि फेरीले के गर्यो? त्यो पपेटलाई लाइफ दियो है, उसलाई जिउँदो बनायो भनेपछि 2 नम्बर। अनि हेर्नुहोस् त, Pinocchio did not come home from school है, यो हो त। Pinocchio was a naughty boy होइन, पिनोकियो चाहिँ के हो? एकदम नटी बोय हो। अनि त्यसपछि के भयो? Pinocchio did not come home from school. अनि लास्टमा the fairy told Pinocchio that if he lied, his nose would grow longer. यो चाहिँ तपाईँले स्टोरी पढेर पनि लेख्न सक्नुहुनेछ। यो जिगज्याग गरेर दिएको छ र मैले यसलाई करेक्ट अर्डरमा लेखेको हो है। र यति भन्दै तपाईँहरू घरमा गरिदिनु होला एक्सर्साइजहरू। र thank you for your र एक्सर्साइज यतिमै सक्यो, घरमा गरिदिनु होला। This all for today's class. Bye.